नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले व्यवसायीका समस्या समाधानका लागि सिधै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्ने भएका छन्। कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि चीनतर्फको नाकामा मालवस्तु रोकिएको भन्दै आइतबार ज्ञापन पत्र बुझाउन पुगेका व्यवसायीहरूसँगको भेटमा सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने बताएको व्यवसायीहरूले बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले 10 महिनादेखि केरुङ नाकामा मालवस्तु सहितका 1200 वटा कन्टेनर रोकिएर बसेको र त्यसलाई काठमाडौँ ल्याउन पहल गरिदिन ज्ञापन पत्र बुझाएको बताए। ज्ञापन पत्र बुझ्दै सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाएका अध्यक्ष कटुवालले बताए। आफूहरूले कन्टेनर ल्याउन परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहल गर्दा समेत सम्भव नभएपछि राजनीतिक पहल सुरु गरेको कटुवालको भनाइ छ।
कर तिर्ने समयावधि बढाएर लानुपर्छ र हाम्रा विभिन्न चाहिँ आन्तरिक उहरूलाई पनि छुटहरू गर्ने काम गर्नुपर्छ भनेर पनि राखेका छौँ। उहाँले के भन्नुभयो भने सिधै अहिले चाहिँ तपाईँहरूका माग अत्यन्त मार्मिक मागहरू रहेछन् र अहिलेको हाम्रो चाहिँ मुलुकको एउटा चाहिँ सौदिलो रहेछ, म सिधै प्रधानमन्त्रीज्यूसँग कुरा गरेर तपाईँहरूका मागसित सम्बोधन गर्नका लागि म अगाडि सर्छु भन्नुभएको छ।
यसबाहेक कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि व्यवसाय ठप्प भएकाले घर भाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिनाहा गरिदिने व्यवस्था गरिदिन पहल गर्न समेत सभापति देउवा समक्ष व्यवसायीहरूले माग गरेका छन्। कोभिडपछि व्यापार व्यवसायलाई सुचारू गर्नका लागि बिना धितो ऋण उपलब्ध हुने व्यवस्था गर्न समेत माग गरिएको अध्यक्ष कटुवालले बताए। त्यस्तै कोभिडको असरबाट क्षति भएको सम्बन्धमा अध्ययन गर्न निजी क्षेत्र र सरकार सम्मिलित समन्वय समिति गठन गर्न समेत माग गरेको छ। व्यवसाय नै ठप्प भएको अवस्थामा सरकारले आफूहरूलाई कर तिर्न भनिरहेकाले त्यसलाई रोक्न र आन्तरिक विषयहरूमा छुट दिन पहल गरिदिन पनि माग गरिएको उनले बताए।